जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउने छु। 12 राशिहरूमध्ये विशेष गरेर यो भदौ महिनामा मिथुन राशिमा जति पनि जन्म लिनुभएको छ या चाहिँ मिथुन लग्नमा जतिजनाले जन्म लिनुभएको छ, भदौ महिनामा उहाँहरूको यो महिनाभरिमा के कस्तो रहनेछ, उहाँहरूको दिनचर्या के कस्तो रहनेछ, कस्तो कदम चाहिँ उहाँहरूले उठाउन सक्नुहुन्छ, राम्रो के छ, नराम्रो पक्ष के छ, राम्रो पक्ष के छ, दुवै पक्षमा चाहिँ हजुरहरूलाई चाहिँ स्पष्ट पार्नेछु। यदि हजुरहरू बाहिर जाने सोच्दै हुनुहुन्छ या चाहिँ सरकारी जागिरलाई ट्राई गरिरहनु भएको छ, कुनै बिजनेस व्यापार गरिरहनु भएको छ, दाम्पत्य जीवनमा के कस्तो चलिरहेको छ, जो पढ्दै विद्यार्थी हुनुहुन्छ उहाँहरूको लागि के कस्तो रहेको छ त भन्ने कुरा चाहिँ म जानकारी दिनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्न नबिर्सनुहोला। यदि हजुरहरूलाई कुनै पनि जिज्ञासा छ, ज्योतिष सम्बन्धी जिज्ञासा छ, आफ्नो चिना परामर्श गराउन चाहनुहुन्छ, आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ। अब भने म हजुरलाई ढिला नगरिकन भदौ महिनामा अथवा चाहिँ यो भदौ महिनामा मिथुन राशि हुने जति पनि हुनुहुन्छ के कस्तो रहनेछ त, उहाँहरूलाई यो भदौ महिना शुभ छ या चाहिँ अशुभ छ, मध्यम छ कि के कस्तो छ भन्ने कुरा चाहिँ जानकारी दिनेछु। हजुर पनि मिथुन राशिमा जन्म लिनुभएको छ या मिथुन लग्नमा जन्म लिनुभएको छ, धेरैजना लग्न के हो थाहा हुँदैन, तर मिथुन राशि भनेपछि सबैजनालाई लगभग लगभग थाहा हुने गर्दछ। हजुर मिथुन राशि हुनेहरूको लागि यो भदौ महिना के कस्तो रहनेछ। हजुर सर्वप्रथम यो भदौ महिनामा ग्रहहरू के कसरी बसिरहेका छन्, कुन कुन राशिहरूमा गएर बसेका छन् त भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। भदौ महिना भनेपछि सूर्यदेव पूर्ण रूपले सिंह राशिमा गएर गोचर गर्दै हुनुहुन्छ भने मङ्गलदेव विशेष गरेर 14 गतेपछि मिथुन राशिमा गएर गोचर गर्दै हुनुहुन्छ र 16 गतेपछि बुधदेव सिंह राशिमा जानुहुन्छ भने त्यसरी नै 8 गतेपछि, भदौको 8 गतेपछि शुक्रदेव कन्या राशिमा गएर आफ्नो नीच राशिमा गएर चाहिँ विराजमान हुनुहुन्छ। अब यसरी हजुरको ग्रहको स्थिति बनेको छ है। यो स्थितिले हजुरलाई चाहिँ कस्तो परिणाम दिन्छ त भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। हजुर मिथुन राशि, हजुरको राशिदेखि सूर्यदेव तृतीय भावमा गएर विराजमान हुनुभएको छ। हजुरको राशिदेखि तृतीय भावमा सूर्यदेव विराजमान भइसकेपछि जो कि एउटा सरकारी फिल्डतिर हुनुहुन्छ या चाहिँ त्यसको लागि तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि भने यो समय उत्तम रहेको छ। हजुरको तृतीय स्थान भनेको चाहिँ प्रतिस्पर्धाको क्षेत्र पनि मानिन्छ। त्यो क्षेत्रमा गइसकेपछि हजुरलाई विशेष लाभ देखिनेवाला छ। अर्थात् हजुरले भदौ महिनामा त्यसको लागि तयारी गर्दै हुनुहुन्छ या चाहिँ कुनै हजुरको सरकारी पक्षतिर कुनै काम अड्किरहेको छ, मुद्दा मामलाहरू अड्किरहेका छन् या चाहिँ कुनै विशिष्ट व्यक्तिहरूसँग भेटघाट गर्ने सोच छ भने हजुरको लागि यो महिना अत्यन्त राम्रो रहेको छ। पूर्ण रूपले सरकार पक्षबाट हजुरलाई साथ सपोर्ट मिल्ने योग बनिरहेको छ र त्यसरी नै हजुरको सिंह राशि आफ्नै राशिमा गएर विराजमान हुनुभएको छ। तर एउटा के हुन्छ भने हजुरको लग्नमा शिरमा गएर मङ्गलदेव विराजमान हुनुहुन्छ। 14 गतेपछि पूर्ण रूपले हजुरको शिरमा गएर मङ्गल बस्नुहुन्छ। त्यस्तो अवस्थामा हजुरलाई के हुन्छ भने आफ्नो क्रोध, आफ्नो रिसलाई जबसम्म कन्ट्रोल गर्नुहुन्न तबसम्म हजुर चाहिँ एउटा सही ठाउँमा चाहिँ पुग्न सक्नुहुन्न। जस्तै हजुर मिथुन राशिमा जन्म लिनुभएको छ भने हजुरलाई 14 गतेपछि शिरमा गएर मङ्गल ग्रह गएर बसिसकेपछि या चाहिँ हजुरलाई बढी रिस उठ्ने होइन, या चाहिँ हजुरलाई टाउको दुख्ने समस्याहरू हुने, या चाहिँ हजुरले एकदम जिम्मेवारी कामहरू चाहिँ भार बोक्नुपर्ने, या चाहिँ कुनै फिल्डमा हुनुहुन्छ भने हजुरलाई चाहिँ पुरै काम चाहिँ हजुरलाई आउन सक्छ वा या चाहिँ जिम्मेवारी चाहिँ हजुरलाई आउन सक्छ। त्यसलाई हजुरले कसरी निर्वाह गर्नुहुन्छ भन्ने कुरा हुन्छ। त्यसैले गर्दा कस्तो कन्डिसन, जस्तै शिरमा गएर बसेको मङ्गल र तृतीय स्थानमा गएको सूर्य बलशाली मानिन्छ। पराक्रम, जोस, जागर, आँट, विश्वास होइन, यो चिजमा वृद्धि गराइदिन्छ र त्यसैलाई नै हजुरले निरन्तर रूपमा लिएर जानु पर्यो। रिस, आफ्नो इगोलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने चाहिँ हजुरको यो भदौको महिना राम्रो रहनेछ। लग्नमा बसेको मङ्गलले चौथो भावमा गएर देखेको छ, यानि कि हजुरको आमाको स्वास्थ्यमा समस्या, हजुरको माताको स्वास्थ्यमा समस्या देखिन्छ, या चाहिँ हजुर घरदेखि बाहिर जाने सोच बनिरहेको होला होइन।
जग्गा जमिन किनबेचको योगहरू बनिरहेका छन्। यदि हजुरको त्यस्तो सोच छ भने जग्गा जमिन किनबेचका योगहरू पनि बनिरहेका छन्। जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लागि एकदम राम्रो समय चलिरहेको छ, प्रतिस्पर्धाको समय चलिरहेको छ, अगाडि बढ्न सक्नुहुन्छ। र जो गर्भवती महिला हुनुहुन्छ उहाँहरूले चाहिँ यो समयमा बहुत ख्याल गर्नुपर्ने हुन्छ, आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। हजुरको स्वास्थ्य बिग्रिन सक्ने सम्भावना एकदम बढी देखिएको छ। र त्यसरी नै हजुरको शरीरमा बसेको मङ्गलले देखिरहेका छन् सप्तम पत्नी या चाहिँ पतिभावमा या चाहिँ पार्टनरसिपमा कुनै बिजनेस गरिरहनु भएको छ भने त्यस्तो भावमा गएर देखिरहेका छन्। यस्तो हुँदा हजुरलाई कतै न कतै आफ्नो दाम्पत्य जीवन या चाहिँ पार्टनरसिप बिजनेस व्यापार गरिरहनु भएको छ भने त्यस्तो क्षेत्रमा चाहिँ हजुरले जुन रूपले सोचिरहनु भएको छ त्यस्तो अनुकूलता चाहिँ आउन गाह्रो देखिएको छ। जस्तै हजुरको साना साना कुराहरूले इगोको कारणले, हजुरको आफ्नो इगोको कारणले गर्दा दाम्पत्य जीवनमा समस्या आइदिन सक्ने होइन, कुनै न कुनै प्रकारले हजुरको दाम्पत्य जीवनमा चाहिँ यो समयमा समस्या आउन सक्दछ। विशेष ख्याल गर्नुपर्ने हुन्छ। लग्नको मङ्गल आफ्नो सर्वप्रथम आफ्नो रिसलाई नै कन्ट्रोल गर्नुहोस् भन्छ ग्रहले चाहिँ। रिसलाई कन्ट्रोल गर्नु भएन धेरै चिजमा हजुरले चाहिँ धेरै चिज घुमाउन सक्नुहुन्छ, अफर आएका चिजहरूलाई पनि हजुरले घुमाउन सक्नुहुन्छ। हजुरलाई एउटा लग्नमा गएको मङ्गलले चाहिँ अष्टम भावमा गएर देखिरहेका छन्। अष्टम भाव भनेको गुप्त भाव, आफ्नो पराक्रम यो टाइममा हजुरले मैले यस्तो गर्छु त्यस्तो गर्छु भनेर बढी व्याख्यान गर्नुभयो भने हजुरको काम नै बिग्रिन्छ। जति अहिलेको टाइम जति गुप्त रहेर बस्नुहुन्छ होइन, आफ्नो कसले हजुरले आफ्नो बारेमा केही पनि नबताउने त्यस्तो गर्नुभयो भने काम हुन्छ। जब हजुरले चाहिँ मैले यस्तो जानेको छु उस्तो जानेको छु भन्न थाल्नुहुन्छ भने काम बिग्रिन्छ है। यो कुरा विशेष ख्याल गर्नुपर्ने हुन्छ। अष्टम भावमा देखेको मङ्गल हजुरको पराक्रमलाई तहस नहस बनाउन सक्ने चान्सहरू एकदम बढी देखिन्छ। आफूलाई जबसम्म योग भनेको राम्रो छ, तर चाहिँ मङ्गल ग्रह लग्नमा गएको हुनाले केही चिजमा धेरै ध्यान दिनुपर्ने हुन्छ। यही मङ्गल ग्रहले राम्रो पनि गरिरहेको छ, गर्नेवाला छ, आँट जोस जागर होइन, एउटा विश्वास दिनेछ हजुरलाई, एउटा केही गरौँ भनेर अगाडि बढाउने ग्रह नै मङ्गल हो, हजुरलाई अगाडि दिनेछ। तर चाहिँ धेरै बिग्रिने भनेको हजुरको एउटा इगो घमण्डको कारणले गर्दाखेरि केही न केही चिजमा चाहिँ असर आउन सक्छ। यति कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसरी नै हजुरको बुधदेव गएर 16 गतेपछि श्रीमै गएर सूर्य बुध आदित्य योग भनिन्छ, सूर्य र बुधको योग आदि बुध इत्यादि योग भनिन्छ होइन। यस्तो योगमा जन्मिने व्यक्तिहरू या चाहिँ यस्तो योग पर्यो भने चाहिँ अझ हजुरलाई सुनमा सुगन्ध भनिन्छ। जस्तो कस्तो हुन्छ भने आउनेवाला जुन तृतीय भावमा गएर सूर्य र बुधको योग बनिन्छ, यस्तो बेलामा त झन् अझ इन्टरभ्यूको लागि प्रयास गरिरहनु भएको छ होइन, जस्तै विदेशको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ या केही डकुमेन्टका कामहरू परीक्षाहरू दिँदै हुनुहुन्छ भने एकदम राम्रो समय हुन्छ। तृतीय अझ सरकारी पक्षतिर धेरै राम्रो योग देखिएको छ हजुरको लागि। यो 16 गतेपछि सूर्य र बुधको योग अत्यन्त राम्रो। डकुमेन्टका कुनै पनि कामहरू रोकिएका थिए भने ती कामहरू पूर्ण हुने खालका चाहिँ योगहरू बनिएका छन्। सूर्य बुध अत्यन्त राम्रो छ। हजुरले आफूले अलिकति ध्यान के दिनुपर्छ भने यदि हजुर वैदेशिक यात्राको लागि तयारी गर्दै हुनुहुन्छ भने आफ्नो मामा, फुपू, फुफाजु यस्तो व्यक्तिबाट हजुरले चाहिँ काम गराउनु पर्ने हुन्छ। डकुमेन्टका कामहरू जति पनि हुन्छन् यी व्यक्तिहरूबाट गराउनु पर्ने हजुर काम कुनै पनि प्रकारले रोकिँदैन। त्यसरी नै शुक्रदेव हजुरको 8 गतेपछि कन्या राशिमा गएर विराजमान हुनुहुन्छ। 8 गतेपछि कन्या राशिमा यानि कि शुक्र र केतुको योग बनिन्छ। चौथो भाव हजुरको राशिबाट चौथो भावमा शुक्र र केतुको योग बनिन्छ भनेपछि शुक्रदेव नीच भएर बस्नुभएको छ। घरमा कलहको वातावरण आउन सक्ने, मम्मीको नसाको सम्बन्ध, मम्मीलाई नसाको समस्या आउन सक्ने है, यस्ता कुराहरू देखिएका छन्। एक्कासी मम्मीलाई चाहिँ सुगर या चाहिँ घरमा कसैलाई सुगरको समस्या देखिन सक्ने यस्ता कुराहरू पनि देखिएका छन्। र शुक्र भनेको हजुरको चाहिँ घरकै स्थानमा गएर बसेको हुनाले चाहिँ अलिकति घरमा कलहको वातावरणको साथसाथै घरदेखि बाहिर जाने मन पराउने खालको योग हुन्छ। मेन कुरा के हो भने हजुरको जसले ट्राई गरिरहनु भएको छ, बाहिरको लागि ट्राई गरिरहनु भएको छ भने हजुर बाहिर गएको व्यक्ति पनि केही टाइम भएको छ बाहिर गएको, तर रिटर्न आउने समय बनिरहेको छ कि, यानि कि हजुरलाई चाहिँ त्यहाँ विदेशमा बस्न मन नलागेको अवस्था आइरहेको छ। निज भएर बसेका छन्, स्वदेशको घरमा निज भएर बसेका छन्। अलिकति जो बाहिर हुनुहुन्छ उहाँहरूले विशेष ख्याल गर्नुहोला। जो जति पनि वृषभ मिथुन राशिमा जन्म लिनुभएको छ र हजुर बाहिर हुनुहुन्छ भने यो टाइममा अलिकति वैराग्य, मनमा अशान्तको वातावरण बन्न सक्ने खालको चाहिँ योगहरू बनिरहेका छन्।
हजुरको ग्रहद्वारा मम्मीलाई स्वास्थ्यमा समस्या, कुनै हस्पिटलाइज हुन सक्ने, हस्पिटल लिएर जानुपर्ने खालको चाहिँ योगहरू पनि बनिरहेका छन्। विशेष सावधान रहेर अगाडि बढ्नुपर्ने हुन्छ हजुरहरू। मिथुन राशिमा जन्म लिने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा जो करियरको लागि अगाडि बढिरहनु भएको छ या चाहिँ जो सरकारी फिल्डको लागि या चाहिँ जबको लागि भने अत्यन्त राम्रो छ। अब बिजनेसको कुरा गर्नुहुन्छ भने बिजनेसको त्यति राम्रो सफल खालको योग बनिरहेको छैन यो टाइममा। हजुरको लागि सबैभन्दा उत्तम भनेको जबको लागि अगाडि जानुहोस्। जो जबको लागि तयारी गर्दै हुनुहुन्छ, विदेशको लागि ट्राई गर्दै हुनुहुन्छ, इन्टरभ्यू दिँदै हुनुहुन्छ भने उहाँहरूको लागि यो समय बेस्ट समय मान्नु पर्दछ। र यो टाइममा अब मध्यम खालको योग बनिरहेको छ। अब के गर्ने त यस्तो टाइममा? आउँछ उपाय, समाधान, समस्या छ भने त्यसको अवश्य पनि समाधान हुने गर्दछ। समाधान त के हो त भनेर भन्दाखेरि हजुरले बुधदेव, हजुरको राशिको मालिक विष्णु भगवान हुनुहुन्छ अथवा हजुरले गणेशजीलाई पनि मान्न सक्नुहुन्छ। यो महिनाभरि हजुरले भदौ महिनाभरि विशेष रूपले गणेशजीको आराधना गर्नुहोस् या चाहिँ कृष्णजीको आराधना गर्नुहोस्। जति हजुरले चाहिँ गर्नुहुन्छ त्यति हजुरका चाहिँ कामहरू सजिलो तरिकाले चाहिँ बन्दछन्। अझ एउटा मेन कुरा के छ भने जो बाहिरको लागि ट्राई गरिरहनु भएको छ तर चाहिँ काम बनेको छैन, बहुत ट्राई गर्नुभयो कामै बनेको छैन भने हजुरले मेन कुरा हुन्छ यदि दैनिक रूपमा 21वटा धुबो गणेशजीलाई चढाइदिनु भयो भने र फुपाजुबाट हजुरले काम गराउनु भयो, मामादेखि काम गराउनु भयो भने हजुरको अवश्य पनि काम नहुने भन्ने हुँदैन यदि हजुर कुण्डलीमा योग बनिरहेको छ भने है। सर्वप्रथम कुण्डलीको योग हुन्छ होइन, कुण्डलीमा योग छ कि छैन, हजुरको वैदेशिक यात्रा छ कि छैन, ग्रह अवस्थाको अथवा चाहिँ ग्रह गोचरहरू के कस्ता चलिरहेका छन् कुण्डलीमा भन्ने हुन्छ। चन्द्रमा भनेको एउटा सामान्य हो, हजुरको सामान्य भनिसकेपछि हजुरको भाव कस्तो चलिरहेको छ भनेर चन्द्र राशि अथवा चाहिँ जन्म राशिबाट थाहा हुन्छ। मेन कुरा हुन्छ हजुरको योग छ कि छैन भनेर चाहिँ जन्म कुण्डली नै हुन्छ। हजुरहरूको लागि मिथुन राशिको लागि यो महिना मध्यम भन्दा पनि अलिकति माथि नै छ। अलिकति कोही व्यक्तिहरूले ध्यान दिनुपर्ने हुन्छ, जस्तै बिजनेस गर्ने व्यक्तिहरू विशेष रूपले ध्यान दिनुपर्ने हुन्छ। अन्य व्यक्तिहरूको लागि राम्रो समय चलिरहेको छ। हजुरको भदौ महिना शुभ रहोस्, मङ्गल रहोस् र भगवानको आशीर्वाद बनिरहोस् भन्दै बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राधे।